Hello guys, welcome to Sunil Teach Nepal. Sunil Teach नेपालमा तपाईहरुलाई हार्दिक स्वागत छ। सुनिल टिच नेपाल युट्युब च्यानलमा तपाईहरुले धेरै धेरै यस्तै यस्तै खालको टेक्निकल भिडियोहरु पाउन सक्नुहुनेछ साथीहरु। आज पनि तपाईहरुको लागि म टेक्निकल भिडियो लिएर उपस्थित भइसकेको छु। यति बेला म सुनिल कुमार केसी र आज म तपाईहरुलाई एकदमै नयाँ ट्रिक लिएर उपस्थित भइसकेको छु। तर त्यो ट्रिक तपाईले सिक्नुभन्दा अगाडि मेरो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट्स अनि सेयर गरेर अवश्य पनि साथ दिनुहोला भन्ने मैले अपेक्षा गरेको छु। र आज आउनुहोस् साथीहरु, म तपाईले कसरी आफ्नो फोनको इन्फर्मेसन पाउन सक्नुहुनेछ, तपाईले फोनको जानकारी पाउन सक्नुहुनेछ कसरी साथीहरु, आउनुहोस् म तपाईलाई ट्रिक तर्फबाट नै तपाईलाई प्रस्ताउन चाहन्छु यो। आउनुहोस् साथीहरु, तपाई पहिला प्ले स्टोरमा जानुहोस्। हेर्नुहोस् साथीहरु, यति बेला म प्ले स्टोरमा गइसकेको छु अनि यहाँ सर्च गर्नुहोस् PHONE phone INFO info, phone info भनेर सर्च गर्नुहोस् तपाईले। अनि सबभन्दा यहाँ बेस्ट एकदमै राम्रो उत्कृष्ट एप्स भनेको यो छ। यो अलरेडी नै मैले डाउनलोड गरिसकेको छु र तपाईले पनि डाउनलोड गर्नुहोस्। र आउनुहोस् साथीहरु, म तपाईलाई कसरी फोनको इन्फर्मेसन थाहा पाउन सकिन्छ भन्ने कुरा आज म तपाईलाई सिकाउन गइरहेको छु। र तपाईको फोन कुन लेभलमा छ, ब्याड अनि गुड अनि एक्सिलेन्ट कुन लेभलमा छ तपाईको फोन राम्रो बिग्रिएको छ कि छैन भन्ने कुरा तपाईले यो फोन इन्फो एपबाट तपाईले थाहा पाउन सक्नुहुनेछ। आउनुहोस् साथीहरु, म फोन इन्फो एप खोलिसकेको छु। हेर्नुहोस्, तपाईको ओभरभ्यूमा छ यति बेला। तपाईलाई डिभाइसको नेम ग्यालेक्सी ट्याब 4 7.0, मेरो डिभाइसको नेम, मेरो म्यानुफ्याक्चर यो उत्पादन गरेको कम्पनी स्यामसङ अनि मोडल SM T231 अनि नेम PXA1L88 अनि कोर्स 4 अनि क्लक स्पिड देख्न सक्नुहुन्छ अनि जिपियु भेन्डर देख्न सक्नुहुन्छ, जिपियु नेम देख्न सक्नुहुन्छ, OS KitKat 4.4.42, API level 19, root access 2 ठिक छ, फिजिकल साइज पनि ठिक छ अनि देख्न सक्नुहुन्छ साथीहरू। यसै गरी तपाईँले यहाँ टोटल एभाइलेबल इन्टरनल स्टोरेज अनि इन्टरनल अनि एक्सटर्नल स्टोरेज, क्यामेरा, त्यसै गरी तपाईँले डिभाइसको पनि जानकारी पाउन सक्नुहुनेछ साथीहरू। अनि ऱ्यामको, स्टोरेजको, ब्याट्रीको, फिचर्सको अनि सेन्सरको तपाईँले सबै कुरा यसबाट जानकारी पाउन सक्नुहुनेछ साथीहरू। आजलाई भने तपाईँलाई यो ट्रिक यति नै र आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको ट्रिकहरू लिएर तपाईँ समक्ष आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्कार।